मोर्चा 40 नम्बर समष्टि यहाँ कालिम्पोङमा हाम्रो सिएमओएच अफिसमा आएर पेदोङ हस्पिटलको कतिवटा कठिनाइहरूको बारेमा हाम्रो सिएमओएचसँग बसेर हामीले डेपुटेसन दियौँ, भेट्यौँ र पेदोङको किचनको समस्या, स्विपरको अभावको समस्या, डेन्टिस्टको समस्या, फिजियोथेरापिस्टको समस्या, स्टाफहरूको कम्ती भएको समस्या, इसिजी मेसिनलाई चाँडोभन्दा चाँडो चलाउनुको लागि सम्बन्धित विभागका नर्सिङ स्टाफहरूलाई ट्रेनिङमा पठाएर चाँडोभन्दा चाँडो त्यसको पनि प्रबन्ध गरियो भने।
गोर्खा जनमुक्ति मोर्चा पेदोङको एउटा टोलीले आज 27अगस्त 2026 को दिन कालिम्पोङ डिस्ट्रिक्टको सिएमओएच अफिसमा गएर सिएमओएच सरसँग भेट्ने काम गर्यो र सिएमओएचलाई भेट्नुको कारण पेदोङ बिपिएचसीलाई रुरल हस्पिटल बनाइएकोमा उहाँलाई आभार प्रकट पनि गरियो। सँगसँगै उहाँको पहलमा कतिवटा रिक्त पदहरूमा कतिवटा अपोइन्टमेन्टहरू भएको छ यो बिचमा र उहाँहरूलाई धन्यवाद पनि दियो, जनाइयो यो कुरा। सँगसँगै अब पेदोङमा इसिजी मसिन ल्याइएको धेरै समय भयो, एक साल जस्तो भइसक्यो, तर अब इसिजी मसिन चलाउने मान्छेको अभावले गर्दाखेरि इसिजी चलिरहेको थिएन र त्यो इसिजी मसिन चल्न सक्यो भने पेदोङका नागरिकहरूलाई, जति पनि बिमारीहरूलाई अब त्यो मसिनको लाभ उठाउन सक्ने छ है, बिमारीहरू टाढो जानु पर्दैन। त्यसले गर्दाखेरि यथाशीघ्र इसिजी मसिन चल्नुपर्छ भन्ने माग राखियो र यसको निम्ति विशेष जति एउटा न अहिलेको पेदोङमा डेन्टिस्ट डक्टर हप्तामा एकपल्ट मात्रै आउने गरेको र डेन्टल प्रब्लममा धेरै असुविस्ता भएको कुरा हामीले जनाउँदा यसमा पनि उहाँले छिट्टै एउटा डेन्टिस्ट अथवा डेन्टल डक्टर अथवा डेन्टल सर्जनलाई अपोइन्टमेन्ट गराउने, ल्याउने हामीलाई आश्वासन दिनुभयो। सँगसँगै पेदोङमा पिउनको समस्या छ, पिउन छैन है, स्विपर अथवा है सफाइवालाको समस्या छ है, त्यहाँनिर भलन्टरीली अथवा केही आफ्नै बन्दोबस्तमा स्विपर अथवा सफाइवालाले काम गरिरहेको छ, यो कुरा पनि हामीले जनायौँ। र सँगसँगै कतिवटा स्टाफको सर्टेजको कुराहरू पनि हामीले गऱ्यौँ, जिडिए मेल, जिडिए फिमेल, र यो कुराहरूमाथि चर्चा गर्नको निम्ति र पेदोङको स्वास्थ्य सम्बन्धी समस्या सम्बन्धी जानकारी गराउनको लागि हामी सिएमओसलाई भेटेर पार्टी पक्षबाट जनाएर है हामीले कतिवटा समाधानको निम्ति अनुरोध पनि गऱ्यौँ र उहाँले उहाँकोबाट हुने धेरै जस्तो कुराहरूमा समाधान गरिदिने हामीलाई आश्वासन दिनुभएको छ र यो यहाँहरूलाई यो च्यानल मार्फत हामी जनाउन चाहन्छौँ। सिएमओचको अफिसको मिटिङ पश्चात हामी सोझै डिआई अफिसमा गयौँ, डिआई सेकेन्डरी अफिसमा। त्यहाँनिर विशेष डिआई अफिसमा विशेष हाम्रो कासियोनमा, अब हाम्रो कासियोन मात्र नभएर पेदोङ भेगमा नै सरकारी हाई स्कुलहरू छैन र कासियोनमा एउटा सरकारी हाई स्कुल इस्टाब्लिस गर्नुपर्छ भन्ने उद्देश्यमा 2015तिर नै है म सभासद हुँदाखेरि हाम्रो एउटा पहलमा एउटा स्कुललाई रेकग्नाइज गरेका थियौँ, जुनियर हाई स्कुललाई रेकग्निसन पाएका थियौँ जुनियर हाई स्कुलको निम्ति, र त्यो हाई स्कुल त्यतिकै थाँतीमा बसिरहेको छ। र पछि 2021मा म विस्थापितबाट फर्केर आइसकेपछि त्यो स्कुललाई फेरि हामीले टिचर्सहरू अपोइन्टमेन्टहरू दिएर गाउँले कमिटी बसेर टिचर्सहरू अपोइन्टमेन्ट गराएर चलाउन थालेका थियौँ र झन्डै 5-6 वर्ष चलिरहेकोदेखि चलिरहेको छ त्यो स्कुल। र अहिलेसम्म पनि तर अब सरकारी नियुक्तिहरू पाउन सकेको छैन त्यो स्कुलले। टिचर्सहरूले सबै सरकारबाट पाउने नानीहरूले सहुलियत त पाइरहेको छ, ड्रेस पाइरहेको छ है, खाता किताब पाइरहेको छ, खाना मिड डे मिल पाइरहेको छ, यो डाइसमा सबै पाउने चिजहरू जे जति पनि छ सबै अरू स्कुलले पाउने सहुलियतहरू त पाइरहेको छ, तर टिचर्सहरूको नियुक्ति भएको छैन। र यो विषयमा अब कसरी है, कुन तरिकाले पहल गर्नुपर्ने, नयाँ सरकारमा आएको छ, नयाँ सरकारको के नीतिहरू छ, त्यो विषयमा डिस्कस गर्नुको निम्ति हामी आज डिआई अफिसमा गयौँ र डिआई अफिसको बादमा एमएलएसँग पनि बसेर यो डिस्कस गर्नेवाला थियौँ। तर अभाग्यवश अब भनौँ आजको दिनमा एमएलएसँग हाम्रो भेटघाट हुन सकेन। एमएलए आफ्नै प्रोग्राममा बिजी भएकोले गर्दा समय निकाल्न सक्नु भएन। तर फेरि कुनै दिन गएर एमएलएसँग पनि यो विषय डिस्कस गरेर टिचर्सहरूको शिक्षक नियुक्ति, टिचर्सहरूको एपोइन्टमेन्टको लागि पनि हामी पहल यसरी गर्न को निम्ति नै आज हामी यसरी हिँडिरहेका थियौँ र यो विषयमा बातचितहरू यसरी हामी अगाडि बढाइरहेका छौँ। र त्यही सन्दर्भमा आज हामी डिआईलाई पनि भेट्न डिआई अफिस पुगेर डिआईलाई भेटेर कतिवटा चर्चा हामीले आज गऱ्यौँ। यही हाम्रो हस्पिटलमा भएको नर्सिङ स्टाफहरूलाई नै ट्रेनिङ गराएर इसिजी मसिन चलाउने भन्ने कुरा जनाउनु भएको थियो र त्योलाई पहल गरिदिने हामीले अनुरोध गऱ्यौँ। र अर्को फिजियोथेरापिस्ट पेदोङमा छ र तर फिजियोथेरापिस्टको कतिवटा इक्विपमेन्ट्सहरू त्यहाँनिर पेदोङमा नभएकोले गर्दा फिजियोथेरापिस्टलाई धेरै असुविस्ता भइरहेको थियो, कतिवटा कम्प्लिट उहाँको सर्भिस दिन सकिरहेको छैन र यो कुरा जनाएर त्यो इक्विपमेन्ट्सहरू पनि बन्दोबस्त गरिदिने है हामीले सिएमओ सरलाई हाम्रो तर्फबाट माग राख्यौँ। सँगसँगै हाम्रो जुन डेन्टिस्ट छ, डेन्टिस्ट पेदोङमा नभएकोले गर्दा असुविस्ता भएको कुरा हामीले जनायौँ र यो विषयमा उहाँले कुराहरू आज यो तपाईँको च्यानल मार्फत सबैलाई एउटा जानकारी दिन चाहे। धन्यवाद।